आदरणीय दर्शकहरू, स्वागत छ। यतिखेर हिन्दू टिभीमा यहाँहरू हेरिराख्नु भएको छ। वरिष्ठ समाजसेवी, विश्व हिन्दू महासङ्घका संस्थापक सदस्य, यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का पूर्व वडा अध्यक्ष तथा पशुपतिनाथ आर्यघाट सेवा केन्द्रका प्रमुख व्यवस्थापक सुवर्ण वैद्यजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ आज, हिजो आज के गर्दै हुनुहुन्छ?
म त सामाजिक मान्छे हो, समाजको लागि कल्याण गर्ने, समाजको लागि सेवा गर्ने, राष्ट्र राष्ट्रियताको लागि धर्म नछोडिकन आश्रममा सेवा अटुट रूपमा काम गरिरहेको छु।
यो अहिले पशुपति क्षेत्र विकास कोषले जुन गुरुयोजनाको नाममा दोस्रो पटक ल्याएको क्रममा यहाँले विरोधमा आउनुभएको छ, यसलाई यहाँले कसरी लिनुभएको छ?
अब यसले त अब अहिले मात्रै होइन, पहिलेको सरकार, स्वर्गीय सरकार छँदादेखि नै यो राष्ट्र राष्ट्रियतालाई चाहिँ नि राम्रोसँग केही गरौँ भन्ने भावना सरकारबाट उठिरहेको थियो। त्यसबेला पनि यो क्षेत्र विकास कोषमा पशुपतिको यो गुरुयोजना सम्बन्धीमा निकै चर्चा वर्चा भएको बेलामा त्रिभुवन युनिभर्सिटीमा एउटा ठुलो दिग्गज व्यक्तिहरूको समूहमा एउटा सेमिनार भएको थियो। त्यो सेमिनारमा म पनि उपस्थित थिएँ र उपस्थितमा एउटा चाहिँ डाक्टर गोविन्द टन्डनले पशुपति क्षेत्रमा 81 पेजको थेसिस पेस गरेको थियो र थेसिस 81 पेजको विषयमा उहाँको डाक्टरेट बन्नु आफ्नो ठाउँमा छ। मेरो चाहिँ भनाइ के भने यो क्षेत्र 81 पेज होइन कि 81 तत्त्वको क्षेत्र पशुपति क्षेत्र विकासको निराहारमा यो पशुपति क्षेत्र विकासले उपस्थित भएको सबैलाई मैले अनुरोध गरेँ, विकासको आवश्यक हो र विकासलाई विनाशको रूप लानु मिल्दैन भनेर मैले 81 तत्त्वलाई लिएर मैले के भने सनातनदेखि चलिरहेको पशुपति क्षेत्रलाई यताउता उखन खुनन गरेर विकास गर्ने एउटा ठुलो विकास होइन। नैतिकताको विकास हुन्छ, भावनाको विकास हुन्छ, समाजको विकास भावना हुन्छ, सबै कुरा हुनुपर्छ। र यसमा के भने पशुपति क्षेत्र विकास कोषले भोलि के भन्छ भन्दा मैले लागेको कुरो गर्ने र गराउने भन्दा पनि पशुपति क्षेत्र विकास गुरुयोजना अनुसारमा पशुपति क्षेत्र विकास कोष भने भोलिको दिनमा विनाश कोष हुन्छ।
जस्तो यो पछिल्लोपट्टि आएको यहाँले जुन कुरा उठाइराख्नु भएको छ, अब यो पशुपतिले ल्याएको गुरुयोजना अनुसार त यहाँबाट जुन बस्ती छ त्यो विस्थापनको कुरो पनि आएको छ होइन, हुँदाहुँदा चाबेलसम्म पुगेको कुरो छ। रुद्रमती जुन पश्चिम दिशा पूर्वमा जसरी गएर बागमती अर्थात् यो अहिलेको तिलगङ्गाको भागसम्म र अनि जसरी गौरीघाट हुँदा उता गएर गुहेश्वरीको फाँटसम्मको कुरा आएको छ, यहाँले यसलाई कसरी लिनुभएको छ?
मेरो यहाँनिर अलिकति कुरा छुट्याएको छ। त्यो छुटेको कुरा के हो भने पशुपति क्षेत्र विकास कोष भनेको भोलि भर्ती केन्द्र हुन्छ भनेर दुईवटा मलाई प्रश्न राखेको छ। अब मैले निकालेर हेर्दाखेरिमा आजसम्म देखेको कुरो, मैले बोलेको भाषा जो जुनसुकै सरकार आए तापनि यो भाषालाई चाहिँ कसैले बुझ्न सकेन, बुझ्ने कोसिस पनि गरेन। धर्म के हो भने पनि बुझेन, राष्ट्र राष्ट्रियता भने के हो भने बुझेन। यो हामी कहाँ चलखेल भइरहेको यो वर्ल्ड हेरिटेज मतलब यो युनेस्को आधारमा नै यहाँ विकासको योजना बनिरहेको जस्तो लाग्छ। तर के भने यो नेपाल भनेको एउटा विश्वमा यो चर्चित हिन्दू राष्ट्र हो।
जस्तो यो अब युनेस्को कुरो आयो यहाँनिर होइन, अब त्यो कुरा आइरहँदा त यहाँ त कर्किटै कर्किटको एउटा पशुपतिनाथ बन्दैछ नि होइन र, जङ्गलमा पनि ढुङ्गा बिछाउने अनि यो बाटाहरू पनि बिछाउने, यसलाई पुरातात्विक महत्त्वमा दिएको देख्नुभयो र?
मसँग सोध्ने हो भने त मलाई चाहे जेसुकै भन्नुहोस्, मैले यहाँ राष्ट्रियता भएको मान्छे पनि देखाएको छैन, चाहे सरकार होस् या सरकारमा आउने होस् या कुनै पनि व्यक्तिले। अब ढुङ्गा बिछाउने के बिछाउने भनेको उनीहरूको आफ्नो मनमा जे देख्यो त्यही विकास हो। यहाँको विकासको विषयमा त के भने स्थानीय तहसँग सम्पर्क नराखिकन, स्थानीय तहसँग छलफल नगरिकन यहाँ कुनै पनि एउटा इँटा उब्काउनु पनि पाउँदैन। हिजोको हाम्रो परापूर्व कालदेखिको कुरो। किन भन्दा यो क्षेत्र भनेको शक्तिको क्षेत्र हो। यो शक्तिको क्षेत्रमा हिजो इतिहासमा के थियो भने त्रिकोणको इँटा बिछाउँथ्यो। त्रिकोण भनेको ब्रह्मा विष्णु महेश्वर, महाकाली महालक्ष्मी महासरस्वतीको प्रतीकको रूपमा त्यो तीन कोणको इँटा हो। अब यहाँ पुरातात्विक छ भने पुरातात्विक विभागले के गरिरहेको छ, हुने काम चाहिँ नि हुने, नहुने काम नहुने, हुने काम हो भने 100 वर्षसम्मको घर चाहिँ उठाउनु हुन्न भन्ने चाहिँ यी यिनीहरू नै हुन्। अब यिनीहरूले जे पाए जे पाएको उत्खनन गरिरहेछ। अब यता उत्खनन गर्दा गर्दा यो पशुपति भनेको पशुपति क्षेत्र जहाँ उत्खनन गरे त्यहाँ महादेवको मूर्ति फेला पर्छ, शिवलिङ्ग फेला पर्छ। र शिवलिङ्गको विषयमा यो अहिले पुरातात्विक विकास कोषले घर उठाउने योजना आइरहेछ।
जस्तो पशुपति क्षेत्र विकास कोषले लिच्छवीकालीन सहरको कुरा गर्छ, परिकल्पनाका कुराहरू आए, तर पशुपति क्षेत्र विकास कोषले योभन्दा अगाडि नक्सा पासमा उसको भूमिका थियो, त्यो बेलामा चाहिँ ध्यान नदिएर अहिले आउनुलाई षड्यन्त्र भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, यो त अहिले सबै कुरा त यहाँको संस्कृति नै नाश गर्ने खोजिरहेछ, चाहे जोसुकै सरकार आओस्, बुझेको छैन। उयो बुझाउनले के भने अर्कोको हातबाट हामी त परिचालन भइरहेको देख्छु म। तर के भने यो पशुपति भनेको कुरा त साँच्चै हो भने राम्रोसँग बुझ्ने मान्छे बुझेको देखाएको छैन मैले। बुझ्ने भयो भने अरूले मूर्ख बनाएर बुझाउनु कोसिस गरिरहेको छ आजसम्म मैले पाएको कुरो नै। म आफै ठुलो, म आफै जान्ने भन्ने कुरा होइन कि हिन्दू भनेको के हो पहिला बुझ्नु पर्यो। हिन्दू पछि सिन्धु आउँछ, त्यसपछि आएर हाम्रो भारतवर्षको ठाउँमा भगवान् स्वयं एउटा ऊ स्तम्भ रूपमा बसेको महादेवलाई पनि उत्खनन गर्ने विचार पनि उनीहरूको योजनाभित्रमा कुनै कदापि जेमा बेला बेला आउन सक्छ यो कुरो। तर के भने हामी सबै नेपाली यदि हिन्दू हो भने हिन्दूले कुनै पनि विकास गर्दा हिजोको इतिहासलाई नबिग्रिने किसिमले स्थानीय व्यक्तिहरूलाई बिलिबास नगर्ने गरी, बिलिबासको अर्थ के हो? पशुपति भनेकै यहाँको स्थानीयको ठुलो दायित्व छ, ठुलो संस्कार छ, ठुलो जिम्मेवारी छ। यो जिम्मेवारी भनेको यी क्षेत्रको पशुपतिनाथलाई आवश्यक पर्ने रीति रिवाज अगरम बगरम हाम्रो सबै नौ नौले घेरिएको ठाउँमा छ यो। यसको नाम पासपोर्ट क्षेत्र। यो पासपोर्ट क्षेत्र भनेको जुन 81 तत्त्वमा पशुपतिसँग सम्बन्धित भएको नौ जातले के गर्छ भनेदेखि धर्म, संस्कृति, परम्परा, रीति रिवाज, जात्रा, पर्व यी आदि सबै सम्पूर्ण उनीहरूको आफ्नो जिम्मेवारी छ। त यो बुझ्ने कोसिस पनि गरेको छैन। जस्तो भनौँ, मेरै उदाहरण ल्याउँ न, म वैद्य रे, वैद्यको काम के बुझेको छ कि छैन? वैद्यको काम के? नारी हेर्ने हो कि आयुर्वेद औषधि खुवाउने हो कि? वैद्यको अर्थ के हो भने हामी अमाल कोच कचहरी अन्तर्गत पशुपतिनाथ पर्छ। पशुपतिनाथ अन्तर्गत अमाल कोचका हामी रैरकमी। त्यो रैरकमीले के गर्छ भने वैद्यले घाट हेर्ने, भण्डारीले मन्दिर हेर्ने, नाइकेले भण्डारीको विषयमा उ गर्ने, यी आश्रय के सबै नै पूजा आजामा पञ्चबाजा पञ्चबली यी आदि सबै कुराहरू आफ्नो परम्परामा रहेको ठाउँमा यो 8 9 जातलाई नै यहाँबाट विस्थापित गयो भने हाम्रो धर्म गयो, हाम्रो संस्कृति गयो, हाम्रो नेपाल आमा पनि गयो, हाम्रो धरती पनि गयो।
जस्तो एउटा कुरा, अर्को कुरा सङ्कटकालको आड लिएर यहाँ बस्ती हटाइयो भन्ने कुरा पनि आयो होइन। अर्को यही बिचमा यहाँलाई एउटा कुरा जोडिहालौँ न, यहाँले अहिले पछिल्लोचोटि जुन विरोध गरिरहँदा राजनीतिक पार्टीहरू हाबी भयो भन्ने कुरा पनि उठेका छन्, के कसरी हेर्नु भएको छ? यहाँ पनि एउटा पूर्व राजनीतिज्ञ पनि अनि वरिष्ठ समाजसेवी पनि, यहाँ राजनीतिक दलहरू हाबी भए दुई दुईवटा संयोजक तोकियो भन्ने कुरा आयो नि, कसरी हेर्नु भएको छ?
होइन, यो त अब जुनसुकै दल जतिसुकै दल हो, दल एउटा हुन्जेलसम्म राष्ट्रियता हुन्छ। बहुदल भएपछि के हुन्छ भन्दा ध्वस्त हुन्छ। बहुको अर्थ मैले बुझेको अरूले कसरी हेर्नुहुन्छ म थाहा छैन। हामी नेवारी भाषामा जसरी यो हिन्दीहरूले बुहारीले बहु भन्छ नि, एउटा बुहारी घरभित्र पस्यो भने कति सुन्दरता हुन्छ त्यो घर, कति लक्षणता हुन्छ, कति एउटा पारिवारिकमा एउटा आनन्द आउँछ। दोस्रो बुहारी आयो भने घर के हुन्छ? सत्यानाश हुन्छ, घर कलह हुन्छ। बाउले छोरालाई मानेन, माने छोराले बाउले मानेन, आमाले मानेन, बुहारीको आफ्नो भन्नुहुन्छ, आफ्नो लोग्ने समातेर हिँड्छन्। त्यो डरले के हुन्छ? घरै बिगारिदिन्छ। त्यो बहुदल भनेको त्यो हो। अब यो एउटा प्रजातन्त्र गन्तव्य भनेको छ नि, हाम्रो नेवार भाषा फेरि पनि सुन्यो भने गन वन्टिनो भन्छ। गन वन्टिनो भने कहाँ जान लागेको, गन्तव्य कहाँसम्म पुग्छ, त्यसको ठाउँ ठिक ठाउँै छैन, जाने ठाउँ छैन उसको, हिँड्दा हिँड्दा थाकेर त्यहीँ बस्छ।
होइन, यहाँहरूको यति बुझकर हुनुहुन्छ होइन, यति ज्ञानको कुरा पनि गर्नुभयो। मैले एउटा कुरा नबुझेको कुरा चाहिँ आम दर्शकहरूले पनि सोधिराख्नु भएको छ, यो कुरा आज जिज्ञासा राखिहालौँ। तपाईँहरूको एकताको कुरा गरिरहँदा पहिलो जन्मदै तपाईँहरू दुईटा अध्यक्ष लिएर आउनुभयो, यो हुनु चाहिँ कारण के थियो?
कस्तो भन्नुभयो?
दुईटा यो सङ्घर्ष समिति बनेको छ होइन, सङ्घर्ष समितिको दुई दुईवटा संयोजक कसरी भयो?
होइन, अब यो ऊ हाम्रो समय कस्तो भने ऊ भन्ने म बन्ने भन्ने, ऊ हो म भन्ने। तर के भयो, यो अब सङ्कटकालमा आएको अवस्थामा व्यवहार गर्नुभन्दा अब दुईजनै संयुक्त रूपमा दुवै
भनेपछि सरकार जस्तै नेकपा जस्तै दुईटा अध्यक्ष भए भनेपछि त दुईटा नेकपाकै सूत्रधारबाट भएको चिजले कसरी तपाईँहरू समाधान देख्नुहुन्छ?
त्यसै आयो भन्नु पऱ्यो। दुईजना नेकपाको होइन, एउटा नेकपाको छन्, एउटा नेपाली काङ्ग्रेसको छ अध्यक्ष। त्यसमा म चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीको हिसाबले म सल्लाहकारमा राख्नु भएको छ उहाँले।
अनि तपाईँहरूले राप्रपाले पनि अध्यक्ष लिनुपर्ने, तपाईँहरू त झन् धर्म संस्कृति संस्कारको कुरा गर्नुहुन्छ, तपाईँहरूले त धर्मको धरोहर पनि कुरा छ होइन, तपाईँको पार्टी पनि अध्यक्ष हुनुपर्ने नि, कि तिनवटा भए के बिग्रिन्थ्यो?
यसमा हामीले के गरेका छौँ भने अब अध्यक्ष तिन मात्रै लिएर बसेर कोही ठुलो हुने कुरा होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो चाहिँ क्षेत्र के हाम्रो क्षेत्र उसको चाहिँ नि जुन कार्यविवरण क्षेत्र हुन्छ नि, जिल्ला नगर क्षेत्र भन्छ नि, क्षेत्रमा हाम्रो चाहिँ राजेश मगैयालाई चाहिँ नि उपाध्यक्षमा राख्नु भएको छ उहाँले।
हजुर।
जस्तो के भने जे पनि मिलेर जाउँ भन्ने किसिमको उहाँले पनि एउटा सम्मानको रूपमा राजेश मगैयालाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट क्षेत्र उपाध्यक्ष सल्लाहकार उपाध्यक्षमा राखेको छ कमिटीमा। त्यसमा हामी सबै मिलेर छलफल गरिरहेको, त्यसमा कुनै विवाद छैन।
होइन, अर्को कुरा पनि एउटा आरोप छ क्या, जस्तो अघिल्लो दिन यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सभासदले छुट्टै भेट्नुभयो संस्कृति मन्त्री तथा पशुपति क्षेत्र विकास कोषको अध्यक्ष योगेश भट्टराईजीलाई भन्ने कुरा पनि छ होइन। तपाईँहरूलाई एक्लै भेटेको बेलामा तपाईँहरूलाई जानकारी थियो?
एक्लै भेटेको भनेको हामीले जानकारी त छैन। हामीले योगेश भट्टराई मन्त्रीज्यूले चाहिँ नि हामीले जुन स्थानीयवासीको धर्म संस्कृति परम्परालाई यथावत रूपमा राखेर कार्यक्रम योजना बनाउने क्रममा चाहिँ नि हामीले थाहा नभएको कुरा चाहिँ हामी र्याली गऱ्यौँ, बाजागाजा सहित संस्कृतिलाई राखेर
ऐतिहासिक थियो, 62-63 को जनआन्दोलनभन्दा ठुलो र्याली थियो, तर तथापि तपाईँहरूको नेता राजनीतिक रूपमा आउनेले एक्ला एक्लै भेट्दा यसको समस्याको बिन्दु बन्छ कि बन्दैन?
त्यो र्याली थियो। जाँदाखेरिमा अनि यो एक्लै एक्लै भेट्ने त यो कुरा त मिल्दैन। यो कुरो यदि भेट्ने नै हो भने सामूहिक रूपमा भन्दा अझ त्यो हाम्रो पर्यटन मन्त्रीज्यूले पशुपति क्षेत्रमै एकचोटि आउनु भएर एउटा ठुलो आमसभा जस्तो सबैलाई चाहिँ मन जित्ने, उहाँको विकासलाई पनि बाधा नपर्ने गरेर घर परिवारको कुरा जस्तै त हुने हो। एक्लै एक्लै भेटेर यो काम चाहिँ नि ठिक छैन।
ठिक भएन। जस्तो अर्को कुरा पनि, जस्तो समिति बनेको छ एक महिनाको लागि भनेर होइन, समितिले लगभग समयसीमा पनि उसको समाप्त हुन लागिसकेको अवस्था छ। यहाँहरूसँग कतिचोटि भेटघाट गर्यो समितिले?
समितिले, हाम्रो समितिले
यो नेपाल सरकारले जुन संस्कृति सचिवको अध्यक्षतामा मन्त्रीज्यूले गठन गर्नुभएको समितिसँग कुराकानी भएको छ?
यो त मलाई कस्तो लाग्छ भने एक महिना अल्टिमेटम दिनु नै यो के भने अलमलाउने हो कुरा हो। यो मेरो आफ्नो व्यक्तिगत कुरा है, अलमलाउने कुरो होइन भनेदेखि जसरी हामी गएर बसेर कुरा गरेँ त्यस विषयमा समय नै उहाँले राम्रोसँग कुरा गर्नुभए हुन्थ्यो नि। उहाँ त के एउटा किसिमले सोच्ने हो भनेदेखि राष्ट्र, राष्ट्रियता र संस्कृतिको विषयमा एउटा चाहिँ अभिभावकले ठान्नुपर्छ। त्यो अभिभावकले धर्मप्रति नाश गर्ने, धर्मप्रति विखण्डन गर्ने, धर्मलाई चाहिँ यो के भारतले पार्ने यो मन्त्रीको योजना अनुसार मेरो विवेक चाहिँ मिल्दैन। म आफ्नै हिसाबको छु, म हरेक हिसाबमा सोच्छु, तर मन्त्रीले गर्ने आफ्नो ठाउँमा छ। भए तापनि यहाँ जति मतलब उहाँले ल्याएको योजनामा स्थानीय व्यक्तिले विरोध गरिरहेछ भने एक चाहिँ स्थानीयकै मासमा आएर एक उहाँले एक बोलेर छलफल गरेको खण्डमा सायद मेरो विचारमा राम्रै होला जस्तो लाग्छ मलाई।
समितिसँग कुनै कुराकानी भएको छैन।
समितिसँग अहिले कुरा भएको छैन, किन अहिले एक महिनाको अल्टिमेटम दियो, अब के अल्टिमेटम सकेपछि हुने के त?
तपाईँहरूसँग राय सल्लाह लिने अनि सरोकारसँग भन्ने के सरोकार लियो यिनीहरूले?
होइन, सल्लाह दिनु त मन्त्री परिषदले जुन किसिमको हामीले र्याली गरेको भोलिपल्टै हामीले बोलाउनु भयो, हामी गएँ, सबै दलहरू सबै हाम्रा कमिटीका मान्छेहरू।
यहाँहरू तेर्सो दिन जानुभयो, दोस्रो दिन माननीय यहाँको सांसद गगन थापाज्यूले भेट्नुभयो उहाँलाई।
होइन, हामी सबै नै गएको थियौँ, गगन थापा पनि गएको थियौँ, निर्मल पनि गएको थियौँ, गएको थियौँ, सबै त्यो भेट।
अघिल्लो दिन गगन थापाजी र मन्त्रीजीको भेट भयो, दोस्रो दिन तपाईँहरूको समेत सामूहिक भेट भयो।
त्यसमा सुन्नुहोस् न, त्यसमा के हो भने नि, जब यो हामीले र्याली गरेको विरोधमा चाहिँ नि उहाँले धैर्य धारणा गरेर हामीलाई एउटा सम्मानको रूपमा बसेर छलफल भनेर बोलाउनु भयो, राम्रै कुरा हो त्यो। त्यो जाँदाखेरिमा त्यहाँ के भने जुन गुरुयोजना बनाएर ल्याउने व्यक्ति र त्यहाँको पशुपति क्षेत्र विकास कोषका आधिकारिक कर्मचारीहरू भनौँ न, सचिव, यो कार्यकारिणी, कोषाध्यक्ष, यी आदि योजनाकार सबै अगाडि राखेर छलफल गर्नु खोजेको थियो। र हाम्रो चाहिँ यो हाम्रो समितिको जुन अध्यक्ष आसमान सङ्गतले के भन्नुभयो भने, मन्त्रीज्यू तपाईँले हामीले अब छलफलको विषयमा बोलाउनु भएको छ, हामीले चाहिँ नि तपाईँको कुरा सुने, तर के भने तपाईँको जुन हाम्रो विरोधीको रूपमा आएका व्यक्तिहरू तपाईँले राखेर हामी छलफल गरेर हामी त्यो मान्दैनौँ, तपाईँले मिल्छ भने उहाँले
यहीँनिर राजनीति भयो नि होइन र, सरोकार पक्षसँग सबैसँग बस्नुपर्छ नि।
होइन होइन त्यो कर्मचारी राखेर हामी छलफल गर्दैनौँ, मन्त्रीसँग गर्छु भन्ने हाम्रो अध्यक्षको हाम्रो भावना हो त्यो, कि उहाँले निकालेर पठाउनु मिल्छ भने, यदि मिल्दैन भने हामी बहिष्कार गरेर जान्छौँ भने हामी 6-7 जना बाहिर निस्क्यौँ। त्यसमा गगन थापा बस्नु भएको छ, नौटम बसेको छ, 2 नम्बर 3 नम्बर 4 नम्बर क्षेत्रका सभासदहरू र निर्मल कुइकल बस्नु भएको छ, वडा अध्यक्ष बस्नु भएको छ कि यति बस्यो, उहाँहरूले के छलफल गर्यो हामीले थाहा पाएन।
तपाईँलाई जानकारी आएन?
आएन। आएन पछि के भने हामीले चाहिँ अब एक महिनासम्म नै अल्टिमेट डेट दिने भनेर भन्यो।
जस्तो उहाँहरूले त समिति बनाउनु भयो होइन, एक महिनाको लागि स्थगन मात्र भएको छ। यो गुरुयोजना फेरि आयो भने के गर्नुहुन्छ तपाईँहरू?
यो गुरुयोजना फेरि आयो भने फेरि जनता उठिन्छ, किनभनेदेखि यो घाँस बाँसको कुरा भन्दा पनि धर्म संस्कृतिको कुरा, परम्पराको कुरो हो। विश्वले मानेको पशुपतिनाथको क्षेत्रलाई यो 90 सालको भूकम्प आएपछि भगाभगी गर्ने किसिमको यदि भयो भने यो प्रतिरोध भने यहाँ त अब मारकाटको कुरा पनि अब के समूहले ल्याउने, व्यक्तिले ल्याउने, समूहले गर्छ, समूहले जे गर्छ त्यो कुरा आउँछ।
प्रतिरोध गर्नुहुन्छ? गुरुयोजना कुनै पनि हातमा लागू गर्न दिनुहुन्न?
अनि गुरुयोजना त लागू सायद अब सरकार भएपछि गुरुयोजना त बनाउनु पर्छ, तर के भने सुहाउने किसिमको हिन्दू धर्म संस्कृति पर्व जात्रा यी आदि स्थानीय व्यक्तिबाट सञ्चालन गरेर पशुपतिनाथको इज्जत, हाम्रो इज्जत भनेर, राष्ट्रको इज्जत भनेर बसिरहेको यो धरतीलाई नै मतलब चाहिँ डगमग्ने किसिमको योजना ल्यायो भने हामी कोही मान्छ र मान्दैन नि त्यो कुरा त।
हस्त, अमूल्य समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।